हेलो साथी, नमस्कार। आशा छ सबै सन्चै हुनुहुन्छ। तपाईहरुकै आफ्नै च्यानल पौडेल अभिषेकमा स्वागत छ हजुरहरूलाई। आज फेरि म बर्खापछि दाउनेको सडकको कस्तो छ अवस्था हेर्न गइरहेको छु। साथसाथै हेर्नुहोस् मालगाडीको ताती, यो त्रिवेणी चोक हेर्नुहोस्, मालगाडीहरूको ताती, यात्रीहरूलाई यात्रामा कति छ शास्ति। आज यो भिडियो मार्फत म देखाउँदैछु गाइज। साथी सँगै रहनु होला। Let's see. साथीहरू, अब हामी टिप्परबाटै यस मोडदेखि दाउने दुम्कीबासको वर्षा याममा अहिलेको सडक खण्डको अवस्था तत्कालीन कस्तो छ सोको जस्ताको त्यस्तै देखाउनको निम्ति भिडियो अगाडि बढाउँदैछु गाइज, साथ नछोड्नु होला। Let's see. साथीहरू, अहिले दाउनेको यो खतराङ खुदुङ बाटो कटिसकेपछि अहिले आरसीसी यो ढलानमा छौँ र टिप्परबाट हामी यात्रा गर्दैछौँ साथी। र प्रत्यक्ष हजुरहरूलाई दाउनेको यो सडक हामीले देखाइरहेका छौँ। सँगै रहनुहोला साथी, भिडियो छोडेर कहीँ नजानु होला। साथीहरू, अहिले हामी दाउनेको बजारमा आइपुग्यौँ र अब हामी दुम्कीबासतर्फ लाग्दैछौँ, जहाँ आजको वर्षायामले वर्षाको बाढीले त्यहाँको वैकल्पिक रूपमा युज गरिएको डाइभर्सन बगाएको छ। सोको जस्ताको त्यस्तै भिडियो लिनको लागि हामी अघि जाँदैछौँ गाइज, सँगै रहनुहोला। साथीहरू, अब यी सानसाना गाडीहरू बसहरू दुम्कीबासको यो बाटो हुँदै तपाईँको हङ्सी गेटमा निस्किन्छ सर्दी हुँदै। साथीहरू, अहिले म दुम्कीबास बजारमा छु र देख्न सक्नुहुन्छ छाता ओढेर यो वर्षायाममा पैदल यात्रा गर्दैछु। र सँगसँगै साथीहरू, दुम्कीबास बजारको यो दृश्य पनि मैले हजुरहरूलाई देखाउँदैछु, जहाँ गाडीहरूको जाम छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यी बर्दाघाटमा पनि जाम छ भने यहाँ दुम्कीबासमा पनि जाम छ, किनभने दुम्कीबासको डाइभर्सन बर्खाले बगाइसकेको छ र हामी त्यतै जाँदैछौँ गाइस, सँगै रहनुहोला। साथीहरू, अहिले हजुरले देखिराख्नु भएको यो पुल बिनयी पुल हो दुम्कीबासको, र सो पुल भाँचिएर अहिले सवारी साधनहरू अवरोध भएको धेरै समय भइसक्यो र उता पछाडि देखिराख्नु भएको नयाँ पुल केही समयमा सुचारू हुने जानकारी छ। अब केही समय भनौँ न चाँडै नै त्यो पुल सुचारू हुन्छ। तबसम्मको लागि यहाँ सवारी साधनहरूलाई रोक लगाइएको छ र आउने गाडीहरू अघि मैले हजुरलाई देखाए जस्तै अघिको बाटोबाट ठ्याक्कै त्यहाँबाट सर्दी हुँदै होङ्सीको गेटतिर निस्किन्छ र बर्खा, आजको बर्खाले हजुरले देख्न सक्नुहुन्छ यी बिनयी खोलामा कति ठुलो बाढी आएको छ र साइडको डाइभर्सन पनि उडाएको छ गाइज। साथीहरू, अहिले म दुम्कीवासको बिनयी खोलामा छु, जहाँ विकल्पमा हजुरले देखिसक्नु भएको छ यो भिडियोमा विकल्पमा जुन खोलिएको डाइभर्सन थियो नि, आज बिहान बाढीको कारणले सो डाइभर्सन बगाएको छ र अहिले म त्यहीँ छु। हजुरले देख्न सक्नुहुन्छ पानीको भेग यो बाढीमा कति ठुलो आइरहेछ भनेर। साथीहरू, हामी दुम्कीवासबाट फेरि सडक खण्डको अवस्था जस्ताको त्यस्तै देखाउनको लागि भिडियो अगाडि बढाउँदैछु र हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा सडकको अवस्था एकदमै गम्भीर छ। अझै पनि पानी परेपछि यात्रा गर्न कठिन छ। गरिहालेमा पनि कहाँ गएर कहाँ जाम हुन्छ भन्ने कुनै ठेगान छैन। सो विचार पुर्याएर यात्रा गर्न हुन सबैलाई म अनुरोध गर्दछु। साथीहरू, बरघाटदेखि दाउन्नेसम्मको बाटो त केही हदसम्म ठिक छ, तर दुम्कीवासदेखि दाउन्ने आउने क्रममा यो बाटो मैले प्रत्यक्ष हजुरहरूलाई देखाइरहेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ। र काम गर्ने यहाँ यो साइडका कामदारहरूले पनि वर्षाका कारणले छिटो काम गर्न सकिरहेका छैनन् र काममा ढिलासुस्ती भइरहेको छ। डाँडाकाँडा, पानी बर्खा सबैले गर्दा केही समय अझै लम्बिने जस्तो देखिन्छ। दाउनिक सडक खण्डमा यात्रा गर्दा यात्रीहरूले तथा साधनहरू जाममा नपरी दाउन्ने दुम्कीवास बर्दघाट पार गरेको कुनै दिन छैन होला। साथीहरू, दाउन्ने दुम्कीवासको यो सडक खण्डमा फेरि पनि वर्षाका कारणले पहिरो नजाला भन्न सकिँदैन। प्रत्यक्ष भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ।
आजको दिन बर्दाघाट दाउने दुम्कीबासको सडक खण्डको के कस्तो छ अवस्था प्रत्यक्ष देखाउनको लागि म टिप्पर यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, धनबहादुर हुनुहुन्छ, उहाँकै टिप्पर मार्फतबाट मैले भिडियो लिँदैछु र छोटो मिठो मायाको चिनो उहाँसँग यो सानो भिडियो क्लिप लिएँ। गाइस, भिडियो सँगसँगै रहनु होला। साथीहरू, मौसम सही भए केही समयको जाम रहने दाउने दुम्कीबास नै वर्षा परेको समयमा घन्टौँ समय जाममा परेका हुन्छन्, प्रत्यक्ष देख्न सकिन्छ। साथीहरू, बुटोल नारायणघाट सडकमा मेन दुम्कीबास दाउने यो सडकले यात्रीहरूलाई यात्रामा कति शास्ति दिएको छ सायद मैले भनिराख्न पर्दैन होला। साथीहरू, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने कृपया यात्रा गर्दा मौसम हेरेर समय अनुकूल पारेर दाउने सडक खण्डको अवस्था बुझेर मात्र यात्रा गर्नुहुन मैले सबैलाई अनुरोध गर्दछु। साथीहरू, दाउनेबाट बर्दाघाट झर्ने क्रमको यो सडक लगभग लगभग त्यति ठिकै देखिन्छ भने उता दाउनेदेखि दुम्कीबासको सडक खण्ड एकदमै यात्रा गर्न कठिन हुने किसिमको छ। सो यात्रा गर्दा विचार पुर्याउनु होला।
साथीहरू, अहिले देखिराख्नु भएको यो बर्दाघाटको त्रिवेणी चोकमा रहेको मालगाडी ट्रकहरू, हेभी ट्रकहरूलाई मात्र जाममा राखी बाँकी बस, जीप, भ्यानहरूलाई जान दिएको छ। र साथीहरू, आज बिहानै बिनयी खोलाको जुन हामी यो पुल भाँचिएको छ नि, यसको विकल्पमा खुलिएको जुन डाइभर्सन पुल थियो, सो आजको पानीले गर्दा बिहानै त्यो डाइभर्सन पानीले बगाएको छ। र अहिले म दुम्कीबासको बिनयी पुलको विकल्पमा तयार भएको अर्को नयाँ पुलमाथि नै छु, जुन हजुरहरूले देख्न सक्नुहुन्छ। र साथीहरू, यो भाँचिसकेको पुल साइडमा देखिराख्नु भएको छ भने पानीको भाप हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम तीव्र गतिमा आइरहेको छ। पानीको भाप हेर्न सक्नुहुन्छ। सो यस्तो बाढीले गर्दा नै बिनयी खोलाको साइडमा जुन निकालेको डाइभर्सन छ, सो बाढीले बगायो र अहिले यात्रालाई अवरोध गराएको छ। र म चाहन्छु साथीहरू, कोही पनि यात्रा गर्न चाहनुहुन्छ भने यात्रा गर्नुभन्दा अगाडि मौसम हेरेर, समय हेरेर र न्युज हेरेर बुझेर मात्रै यात्रा गर्नुहोला। साइड डाइभर्सन बगाएपछि यसको विकल्पमा दुम्कीबासको अगाडिबाटै मैले हजुरलाई भिडियोमा देखाएँ, त्यहाँबाट सर्दी हुँदै होम्सी गेटमा जाने बाटो विकल्पमा त छ, तर त्यहाँ पनि 3-4 वटा खोला पर्छ, जुन यहाँ हामीले पानीको भाप बाढी आएको देखिएछ भने के सर्दीतिर जाने बाटोमा त्यहाँ खोलामा बाढी नआएको होला त गाइस? त सो हजुरहरूले ध्यान दिएर यात्रा गर्नुहोला भन्दै म अभिषेक पौडेल अहिले बिदा चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियो लिएर आउँला। बाई, नेपालको जय होस्, हजुरको सबैको शुभ यात्रा।